नारायणम नमस्कार। पुरुषोत्तम मास महात्म्य मेला महोत्सवमा भइरहेको यस भजन प्रतियोगिता श्री बृहत बद्री नारायण धाम र हाम्रो यस राष्ट्रिय लोक चुड्का भजन संरक्षण प्रतिष्ठानको संयुक्त आयोजनामा भइरहेको यस प्रतियोगितामा भाग लिन पाउँदा हामी जानी नजानी जे जस्तो गाउनेछौँ, यसमा भाग लिन पाउनु नै हामीले ठुलो कुरा मानेका छौँ। हामी पञ्चेश्वर भजन समूह यसको लागि उपस्थित भएका छौँ। अब हामी धेरै नबोलिकन हाम्रो यस भजन प्रस्तुत गर्न चाहन्छौँ। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्ण। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्ति। सिद्धिदाता गणेशको, ब्रह्मा विष्णु महेश्वरको, शान्तिधाम नेपालको, श्रीमद् भागवत महापुराणको, बदरी नारायण भगवानको, रामेश्वरम धामको। कहिले दुःख कतै नहोस्, सबले राम्रो सुबाटो लिउन्, बाँचुन्जेल सुखी रहेर पछि त देवता सरी भइरहुन् भन्ने चिन्तनले रमार निजको वैकुण्ठ छोडिकन नाना दुःख उठाउने प्रभुजीमा लागोस् हाम्रो मन। नाना दुःख उठाउने प्रभुजीमा लागोस् हाम्रो मन। नारायण राम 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 जय गुरु गणेश। शिरमाई बास गरिदेऊ न जय गुरु गणेश। नारायण राम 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 कण्ठ खुलाइदेऊ। सरस्वती माई भगवती कण्ठ खुलाइदेऊ। नारायण तुङ्गभद्र नगरको ब्राह्मण आत्मदेव एउटा सन्तान नहुनाले मन रोइरहेछ। साथी सँगै छरछिमेकी सबले कुरा काट्ने, मर्ने विचार यो मनमा छैन आधार बाँच्ने। नारायण राम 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 गर्छु बयान। देव ब्राह्मणको गर्छु बयान।
राम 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 चिन्ता परेछ। छोरा पनि छैन छोरी पनि छैन चिन्ता परेछ। नारायण। आफ्नो पति आत्मदेवको कुरा सुन्दाखेरि भन्न लागिन् धुन्धुलीले मुहारैमा हेरी, किन चाहियो छोरा छोरी, किन चाहियो नाति, सुख सन्तोष हुने होइन झन्झटैका साथी। नारायण। राम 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 म त सक्दिन। माया प्रीति लाउन छोरा छोरी पाउन म त सक्दिन। नारायण। दिक्क मानी आत्मदेवले हातमा लिए लट्ठी, गहभरि आँसु पार्दै लागे जङ्गलपट्टि। शुक्ल पक्ष पूर्णिमामा गुरुबार छ नि, उत्तर लागे आत्मदेव मर्न जान्छु भनी। नारायण। राम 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 मर्न भनेर। कहठै बडा केलाई छाड मर्न भनेर। नारायण। घना जङ्गल तलाउ छेउ बसी रुख मुनि, रुन लागे आत्मदेव मनमा कुरा गुनी। सोही बाटो हुँदै एक सन्त आउनु भयो, किन रोयो हे ब्राह्मण सोध्न लाउनु भयो। नारायण। हे ब्राह्मण, राम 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 के पिर पर्न गो। सबै कुरा भन नढाकिकन के पिर पर्न गो। नारायण। वचन सुनि आत्मदेवले जोडे दुवै हात, आफ्ना हाल बयान गरे सन्यासीका साथ। भन्न लागे जसरी नि मलाई सन्तान चाहियो, सन्तान बिना घर शून्य भो साह्रै दुःख पाइयो। नारायण। राम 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 रुन्छ मेरो मन। घरि घरि यसै गरी रुन्छ मेरो मन। नारायण। आत्मदेवका कुरा सुनि लागे सन्त भन्न, जन्म। नारायण राम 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 जाऊ फर्केर। लहर लहर आफ्नै घर जाऊ फर्केर। नारायण ढिप्री गरे आत्मदेवले शरणैमा पर्छु, सन्तान बिना बाँच्दिन म आत्महत्या गर्छु। हजुरको हातमा मेरो जीवन मृत्यु सब, केही नि खान्न घरै जान्न यही मरिदिन्छु अब। नारायण राम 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 म त बाँच्दिन। परेको छ पीडा मन छैन थिर, म त बाँच्दिन। नारायण ढिप्पी गरे आत्मदेवले शरण परिकन, सन्यासीले आत्मदेवको बुझाउनलाई मन। झोलाबाट झिकिदिए एउटा फलको दानु, भन्नु तिमीले पत्नीलाई नुहाई धुवाई खानु। नारायण राम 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 फरक पर्दैन। नबस भोको पुत्र मनको धोको फरक पर्दैन। नारायण कति सहर डुले, कति गल्ली डुले, कति के के गरे, कति कुवा बनाए, धारा बनाए, दान जप तप सब थोक गरे मैले सन्तान प्राप्तिको लागि, मेरो सन्तान भएन। आज मेरो सन्तान हुन्छ यो फलले भन्दै साह्रै खुसी हुँदै आत्मदेव ब्राह्मण आफ्नो पत्नी धुन्धुलीलाई सम्झेर बोलाउँदै धुन्धुली भन्दै बोलाउँदै घर पुग्नु भएर भन्नुहुन्छ, सन्तान हुने फल दिए सन्यासीले हेरी, असल पुत्र जन्मिन्छ रे खाउ है मेरी प्यारी। धुन्धुलीले लिइन् हातमा हवस् बुढा भनी, फल हातमा लिइरहन् खाम कि नखाम भनी। नारायण राम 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 दोधार मन भयो। खाम कि नखाम फल हुन्छ कि त छल, दोधार मन भयो। नारायण फल त ल्याउनु भयो पतिदेवले, खाम कि नखाम सन्तान जन्माउने त इच्छै छैन। त्यो सन्तान जन्माउँदा त पेटमा हुँदाखेरि अनेक कुतर्क गर्न थालिन् कि अब कस्तो होला, त्यो यदि मैले त्यो जन्माएँ भने मेरो पेटमा रहँदाखेरि यदि आगलागी भयो भने म कसरी भाग्ने, सबै त भाग्न सक्छन्, म त्यस्तो ज्यान हुँदा कसरी भाग्ने, फेरि त्यही बेला डाकु आइदियो भने के गर्ने। फेरि कति जन्माउनेले भन्छन् बच्चा चाहिँ उल्टो परेर बस्छ, त्यतिखेर आमा बच्चाकै ज्यान जान सक्छ रे। ओहो भो भो, म त खाँदिनँ है, म त मर्छु होला, म खाँदिनँ यसलाई, अहिले मैले खाएँ भनेर भनिदिन्छु, मलाई पतिदेवले सोध्नुभयो भने म चाहिँ खाँदिनँ भनेर त्यसलाई लुकाएर राखिन्। केही दिनपछि बहिनी आइन् घरमा, बहिनी आइन् दौडिएर दिदीज्यूको घर, भन्न सोध्न लागिन् सुशीलाको अघिल्तिर गर, किन दिदी निन्याउरो, किन घोस्टे मुन्टो, के कुराले पिर पर्यो र के भएन सन्चो। नारायण राम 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 के पिर पर्न गो। भन न भन नढाँटिकन के पिर पर्न गो। नारायण कुरा सुनि धुन्दुलीले लागिन् सबै भन्न, भन्देऊ बहिनी कति गाह्रो हुन्छ आमा बन्न। भन्छिन् बहिनी गर्भ हुँदा हुन्छ अष्टपष्ट, जन्माउने बेला दिदी हुन्छ धेरै कष्ट। नारायण राम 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 रहर नगर। आमा हुने धुर धुर रुने रहर नगर। नारायण मलाई पनि आमा भन्ने रहर छैन रति, सुत्केरी भई बस्नु भन्दा यसै बस्नु जाति। के भनेर सम्झाउ त म भिनाजुलाई भन, यही कुराले छटपटी भो खुसी छैन मन। नारायण राम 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 उपाय देऊ मलाई। अब कसो गर्ने मनको पीडा हर्ने उपाय देऊ मलाई। नारायण धुन्दुलीको त्यो बहिनीको नाम चाहिँ सुशीला थियो। अब सुशीला भन्छन्, सुशीलाले धुन्दुलीको सबै कुरा सुनि भन्न लागिन् मन मनै कुराहरू गुनी। म छु अहिले गर्भवती, पक्कै छोरो पाउँछु, तिमीले टन्न धन दिनु म छोरो पठाउँछु। नारायण ए दिदी राम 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 धन्दा नमान। कालो होस् या गोरो मैले दिउँला छोरो, धन्दा नमान। नारायण भिनाजुले दिनु भएको त्यो फलाको दानो, दुःख हुन्छ दिदी तिमीले भो पर्दैन खानु। यस्तो उपाय सकाएर गइन् है उनी चाहिँ। भो पर्दैन दिदी, गाह्रो हुन्छ दिदी, तिमीले भो पर्दैन खानु। घरमा पनि बिग्रियो राख्यो भने बिग्रिएला कुरा, त्यो फला चाहिँ दिनु तिमीले गाईलाई खान पुरा। नारायण राम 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 कुरा बुझ्यौ त। भनेको मान दिनु गाईलाई खान कुरा बुझ्यौ त।
खासमा नारायण राम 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 कुरा गोप्य छ। यसो हेरी ल्याउँदाखेरि कुरा गोप्य छ। नारायण। सुशीलाले छोरा पाइन् हेर्दा अति राम्रो, दिदीज्यूलाई दिनुपर्ने बाचा थियो हाम्रो। छोरा बोकी जुवाई साहेब आए लर लर, आधा रातमा हाजिर भए धुन्धुलीको घर। नारायण राम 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 आए सरासर। मध्यराती कोही छैन साथी आए सरासर। नारायण। यसरी सन्तान जन्माएर पठाइसकिन् बहिनीले। यता दिदीलाई पनि त्यो दिने कुरा भयो। ज्वाइँ साहेब आफ्नो धन सम्पत्ति लिएर फर्किनु भयो। धुन्धुलीले पेटमा भएको पोका सबै फुकालेर फालिन्। तब बच्चा रोको चर्को आवाज उता कानमा पर्यो आत्मदेवको, बिउजिनुहुन्छ त बच्चा च्यापेर बसिरहेकी छिन् धुन्धुली त। ओहो कति खुसी, खुसी नै खुसी भरियो। पुत्र भयो पुत्र भएन भनेर कतिले हेपेका थिए, कतिले के भनेका थिए। आज हाम्रो घरमा पनि हेर त हाम्रो के जन्मेछ भनेर धुन्धुलीले देखाउँछिन् त। हेर त नारायण राम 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 छोरै जन्मेछ। हेर हाम्रो कति राम्रो छोरै जन्मेछ। नारायण। यसरी खुसी हुँदै हुँदै दुवैजना अब खुसीले बसे। त्यो बच्चाको नारायण कर्म गर्ने दिन आयो। भन्छन् आत्मदेव भन्नुहुन्छ, मेरो नाम आत्मदेव, म मेरो पुत्रको नाम त परमात्मदेव राख्छु। हुँदैन हुँदैन, यतिन्जेल मैले दुःख गरेर जन्माएको सन्तानको कहाँ तिम्रोबाट नाम राख्ने, मेरोबाट राख्नुपर्छ। मेरो नाम धुन्धुली हो, यसको नाम त धुन्धुकारी राख्नुपर्छ। यसरी नामाकरण भयो र दुवैजना खुसी खुसी बसे। र उतापट्टि 3 महिनापछि उता गाईलाई दिएको फलको प्रभावले गाईले पनि सन्तान जन्माइन्। त्यो सन्तान कस्तो थियो भने बाछा बाछी नभएर एउटा मनुष्यको शरीर थियो, कान मात्रै थियो गाईको, जसको नाम चाहिँ गोकर्ण राखियो। गोकर्ण महापण्डित ज्ञानी, धुन्धुकारी महाखल। यसरी एकैचोटि आत्मदेवको घरमा सन्तान दुईटा जन्मिए। हिजो सन्तान भएन भनेर विलाप अलाप गर्दै रुन मर्न भनेर गएका आत्मदेवको घरमा आज सन्तान भयो। ती सन्तान पनि दुई दुईटा भइदिए, आनन्दले रहनुभयो। अब यहाँभन्दा पछाडि हामीले कथा लान मिल्दैन, हाम्रो समय सकिसक्यो। दुईटा सन्तानमा एउटा चाहिँ एकदम राम्रो, एउटा एकदम नराम्रो। यसरी हाम्रो कथाको अन्त्य गर्दै नारायण राम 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 बिदाजलाई। फेरि फेरि आउला हरि भजन गाउला बिदाजलाई। नारायण। श्रीमद् भागवत महापुराणको शान्ति नेपालको जय जय श्री राधे श्याम।